आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा म नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका स्वैता खड्काले रबी लामिछानेलाई किन भनिन् त खुल्ला मञ्चमा ल्याएर फाँसी दियोस्, यस विषयमा स्वैता खड्काले लेखेको स्टाटससँग जोडेर तपाईँलाई पुरा सामग्रीको यो जानकारी दिनेछु। पुरा भिडियो सामग्री हेरिदिनु होला। सरकार रबी लामिछानेलाई खुला मञ्चमा ल्याएर फाँसी दियोस्। अमेरिकन पासपोर्टधारी रबी लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। मैले यो जानकारी स्वैता खड्काको फेसबुकबाट लिएको हुँ, साभार गरेको हुँ। अमेरिकन पासपोर्टधारी रबी लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरूको जमात नै धेरै देखिन्छ। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु भनेर स्वैता खड्का अगाडि लेख्छिन्। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडेर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइज्म प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत जनतासँग सिधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानुनी पत्रकारिता गरिरहेका रबी लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रबी लामिछानेको नाम नसुन्ने विरलै पाइएलान्। अन्तत अमेरिकी पासपोर्टधारी भनिएका यी रबी लामिछानेलाई यतिखेर कानुनी सङ्कटको अवस्थाले अथवा अमेरिकी पासपोर्टधारी भनिएका यी रबी लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नली नातेदार भिसामा नेपाल छिरेका रबी लामिछाने सम्भवतः देशबाटै लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्, यो सम्भावना देखिन्छ। म उनलाई देशबाट लखेट्ने पक्षमा अथवा लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैर कानुनी रूपमा हाम्रो देशमा छिरेर उदण्ड मचाएका छन्। धेरैजना नेपालीहरूको भोक प्यास र निन्द्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति, अमन र चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्दछु र सरकार समक्ष रबी लामिछानेलाई खुला मञ्चमा ल्याएर हामी आम जनताको माझमा, आम जनताको सामु खुलेआम फाँसी दिनुपर्छ, फाँसी दिन हुन जोरदार माग गर्दछु। मेरो यो माग जायज हो कि होइन त्यो त मलाई थाहा छैन, तर निज रबी लामिछानेले गरेको गैर कानुनी कार्यको फेहरिस्त हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ कि, किनकि यिनले गर्नै नहुने धेरै कामहरू गरेका छन्। रबी लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रबी लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रबी लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवनयापन गरेका मेहनती तस्करीहरूको पेसा नै धरापमा पार्न खोज्ने रबी लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रबी लामिछाने प्रेस पास समेत नलिने पित पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयहरूमा प्रवेश गरेर घुम्ने मेचमाथि मस्त निदाइरहेका हाकिमहरूको निन्द्रा खलबल्याउने रबी लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रबी लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्नो कटु शब्दहरू मार्फत होहल्ला मचाइरहेका छन्। उनी अर्थात् स्वैता खड्का अगाडि लेख्छिन्, यिनी किन देश फिरे र किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन किन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छाडेर किन हाम्रो परम्परामा कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे किन? प्रश्न गर्छिन् स्वैता खड्का। यिनी कि त मूर्ख हुन् कि त पागल। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने सबैभन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेहरूलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली धुर्मुस र मेनुका थापाहरूको भोगाहरूबाट सिक्नुपर्ने हो, सिकेनछन्। हाम्रो समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रबी लामिछाने, सुन्तली धुर्मुस, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैनन्। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी र सुखी छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि धावा बोल्ने अधिकार रबी लामिछानेलाई कसले दियो?
त्यसैले म सरकार समक्ष रबी लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताहरूको अगाडि खुलेआम फाँसी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रबी लामिछाने फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाहटले राजधानीमा गुन्जायमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई सार्थक बनाइदिनेछौँ। जय होस् नायिका स्वैता खड्का भनेर स्वैता खड्काले आफ्नो फेसबुक मार्फत यो लामो स्ट्याटस रबी लामिछानेको पक्षमा या विपक्षमा के हो तपाईँ आफैले बुझ्न सक्नुहुन्छ, यो विचार व्यक्त गरेकी छिन्। स्वैता खड्काको भनाइमा तपाईँको विचार के छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँलाई हार्दिक अनुरोधसहित सधन्यवाद व्यक्त गर्न चाहन्छु।